यो रुमबाट केही महिनाको लागि बिदा हुँदैछु साथीहरू है। अब यस्तै छ, यस्तै छ साथीहरू। झोला बोक्यो, झोला बोक्यो साथीहरू, यस्तै छ। रुम छोडेर जानु पर्यो एक दुई महिनाको लागि। यस्तै छ, आफ्नो रुम माया लागिहाल्छ है। फेरि आउनेछु। 39 नम्बर गेट। साथीहरू नमस्कार, मर्निङ है सम्पूर्ण साथीहरू नमस्कार मर्निङ। म चाहिँ अहिले श्रीलङ्काको एयरपोर्टमा छु अनि हाम्रो चाहिँ ट्रान्जिट थियो दक्षिण कोरिया टु श्रीलङ्का अनि 14 आवर्स ट्रान्जिट टाइम भएको कारणले गर्दाखेरि एकदमै यहाँ चाहिँ हामी टाइम बिताउनु गाह्रो भएको छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो एरिया, यो ठाउँमा चाहिँ विशेष गरी हामी चाहिँ ट्रान्जिट लङ टाइम भएको कारणले गर्दाखेरि हामीले रुम बुकिङ गर्नु पनि सकिएन। सके तापनि धेरै अलिक महँगो, एक्सपेन्सिभ, 6 घन्टाकै लागि झन्डै $40 भएको कारणले गर्दाखेरि हामी यसरी बसिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ है।
बसिरहेको छौँ भन्दाखेरि टाइम बिताइरहेको छ। यो चाहिँ एकदमै नेपाली छ, यसरी बसिरहनु भएको छ। हाम्रो साथी पनि हुनुहुन्छ यता। अनि यो बिजोग अवस्था जस्तै रहन्छ। यो अलिकति हुन्छ ट्रान्जिट समयमा चाहिँ अलिकति साथीहरू ख्याल गर्नुपर्ने समय खासै रहेछ, ख्याल गर्नुपर्ने रहेछ हामीले, किनभने हामी थोरै पैसाको लोभले गर्दाखेरि यसरी चाहिँ अलिकति बिजोग अवस्था जस्तो, यो चाहिँ अलिकति बिजोगै जस्तो भयो, अव्यवस्थित। र यो श्रीलङ्का एयरलाइन्सले पनि अलिकति कुनै म्यानेजमेन्ट नगरेको हो कि जस्तो हामीले चाहिँ लागिरहेछ है। सायद हुनसक्छ अब सबै एयरलाइन्सहरूले यस्तो सेवा सुविधाहरू उपलब्ध गराउँदैन, त्यही भएर हामी सबै यसरी अलिकति चाहिँ हामीले भने जस्तो भएको छैन अलिकति है। अरू देशहरू चाहिँ प्रायः हुन्छ, तर हामी चाहिँ यसरी यस्तो खोज्न छौँ। अब यस्तै छ, के गर्ने साथीहरू, गाह्रो छ। अनि हाम्रो एयरलाइन्समा हामीले सस्तो टिकट पनि खोजिन्छ, तर त्यो सबै कुरो भरिपूर्ण हुँदैन। र यहाँ चाहिँ खानेकुराहरूको मेनुहरू देख्न सक्नुहुन्छ तपाईँले। र विशेष गरी यो चाहिँ ब्रेकफास्टहरूको लन्चहरूको लागि यसरी गरेको छ। ब्रेकफास्टको मिनिमम $10देखि $5बाट पनि रहेछ, $5 to $10 ब्रेकफास्टको लागि। र हेभी लन्चको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ $15, हाइएस्ट $18सम्म रहेछ USD dollar. र हामीले चाहिँ फाइनली यहाँनिर चाहिँ हामीले खाना गरेको थियो, खाना खाइदिउँ हेभी लन्च। त्यसपछि हामी अहिले म चाहिँ थोरै आफ्नै कुर्सीमै एक मिनट सुतेँ है। तपाईँले मेरो फेस पनि देख्न सक्नुहुन्छ। म अहिले अलिकति मधुर मधुर मेरो अनुहार देख्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू सम्पूर्णमा म रिकमेन्ड गर्न चाहन्छु कि हामी जति पनि यात्रा गर्छौँ नि थोरै पैसाको लोभमा चाहिँ पर्छौँ, तर पनि हामी यसरी अलिकति चाहिँ एयरलाइन्सहरूले कुनै पनि व्यवस्था नगरेको हुँदाखेरि, व्यवस्थापन भनौँ न नगरेको हुँदाखेरि र नगरिदिएकोले गर्दाखेरि हामी अलिकति लामो ट्रान्जिट समयमा चाहिँ हामी अलिकति अप्ठ्यारो अवस्थामा समय व्यतीत गर्नु चाहिँ पर्ने रहेछ। र यहाँ कुनै पनि यस्तो छैन आधिकारिक सुत्नेको लागि, थोरै थोरै सुत्नुको लागि पनि व्यवस्थित केही पनि छैन। हामी यसरी अलिकति निकै नै भनौँ न समस्या नै पऱ्यौँ कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई होप हुन्छ नि त इन्टरनेसनल एयरपोर्ट जस्तोमा थोरै व्यवस्थापन लामो ट्रान्जिटको लागि हुन्छ कि भन्ने चाहिँ होइन हो होइन, तर त्यस्तो खासै नभएको कारणले गर्दाखेरि ठिकै छ साथीहरू, मिलाउनुपर्छ होइन। यात्रा हो जीवनमा हरेक कुराहरू अप्ठ्यारा उतार चढाव आउँछ। त्यही भन्दै साथीहरूले यो जानकारी मूलक भिडियो है। यात्राको बारेमा भन्यो भने त यो हाम्रो श्रीलङ्काको ट्रान्जिटको लागि एयरलाइन्समा चाहिँ यात्रा गर्दाखेरि हामीले
हाम्रो यो श्रीलङ्कन एयरमा यात्रा गर्न एकदम ठिक छैन क्या। बरु पैसा थोरै तिर्ने, टक्कसँग 1-2 घन्टा ट्रान्जिट भए आउने होइन, अगाडि नै टिकट काट्ने, आउनुभन्दा घर जानुभन्दा ठ्याक्कै 2-3 महिना अगाडि टिकट बुकिङ गर्नुपर्ने। तर यस्तो बाध्यताले नआउने, लावारिस तरिकाले यहाँ 12 घन्टा 14 घन्टा यहाँ यस्तो व्यवस्था भएर एकदम तनाव हुन्छ क्या। यसरी यात्रा गर्नु हुँदैन।
यसको लागि के भन्न चाहन्छ? कुनै अरू इन्टरनेसनल यात्रा गर्नुभएको थियो यस्तो ट्रान्जिट अलिकति लामो टाइम?
म चाइना पनि गरेको छु होइन, हङकङ पनि गरेको छु, सिङ्गापुर पनि गएको छु। 1-2 घन्टा ट्रान्जिट ठिकै हुन्छ, यस्तो लामो ट्रान्जिट यात्रा गर्नु हुँदैन। एकदम शरीरलाई पनि गाह्रो, लावारिस तरिकाले यहाँ यस्तो बस्नुपर्छ।
यो कुनै पनि एयरपोर्टले
नेपाल गए पनि गाह्रै हुन्छ, अब गएर उता जानुपर्ने पनि घर पनि त्यस्तै हुन्छ। बसमा गयो भने 12 घन्टा 10 घन्टामा घर पुगिन्छ। यहाँदेखि छुट्टीमा जानु 2 दिन जानै लाग्छ। त्यसरी यात्रा गर्दा गाह्रै हुन्छ। बरु थोरै पैसा तिर्ने, राम्रोसँग यात्रा गर्ने, त्यही भन्न चाहन्छु सबैलाई।
थोरै थप गरेर अलिक महँगै टिकट लिने, ट्रान्जिट कम भएको टिकट लिने, यसरी समस्या हुँदैन।
कम भएको
यो अलिकति व्यवस्थापन पनि नभएको हो है।
यो यहाँ हेर्नु नि, व्यवहारिक तरिकाले यसरी 15-15 घन्टा यसरी सुत्नु परेको रहेछ यो त।
ल, हाम्रो साथीले सम्पूर्ण जानकारी दिनुमा हामी अलिकति व्यवस्थापन नभएको जस्तो लागेको चाहिँ व्यवस्थित नभएकै हो यो एयरपोर्टमा चाहिँ यसरी हामी अलपत्रै परेको जस्तो भएका छौँ, तर पनि यो ट्रान्जिट समय हो, केही छैन, यस्तै छ। ल साथीहरू सुनिहाल्नु भयो।
Gentlemen, Captain once again, we're cruising at 35,000 feet, approximately 170 miles from Kathmandu's Tribhuvan International Airport. Remaining flight time is expected to be about 40 minutes,
हाई भन्ने,
40 minutes about.
depending on the traffic situation into the valley.
high भन्ने।
Current weather conditions is clear skies over Kathmandu, temperature of 26 degrees Celsius with light and variable winds. I hope you enjoy the flight with us. Pleasure having you on board. On behalf of the crew, once again, thank you for flying with Sri Lanka. Wish you a pleasant day in Kathmandu.
यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी काठमाडौँमा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ हामी ल्यान्डिङको लागि करिबन 4पल्ट टर्निङ गरिसक्नुपर्ने अवस्था भएको छ। यो विशेष गरी चाहिँ नेपालमा एकमात्र इन्टरनेसनल एयरपोर्ट हुनुको कारण पनि हुनसक्छ, मलाई त्योसम्म लाग्दछ। किनभने हामी चाहिँ श्रीलङ्काबाट आएको हो र तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ 4पल्टसम्म राउन्ड लगाइसकेको छ। तर सम्पूर्ण यात्राहरू अहिले चाहिँ अलिकति के हुने कसो हुने भन्ने अवस्थामा उहाँहरू चाहिँ हुनुहुन्छ। तपाईँहरूले यो बारेमा तपाईँले के भन्न चाहनुहुन्छ, यसको लागि थोरै कमेन्ट पनि गरिदिनुहोस्। यसको लागि नेपालमा चाहिँ एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट हुनुको कारण पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ जस्तो। धन्यवाद।
गयो जस्तो लागिरहेको है।
छिटो छिटो यो अब अगाडि जङ्गलमाथि आइसक्यो, अम्लेखगञ्ज नजिक आयो। हामीले बिगारेको मात्रै हो, राम्रो त योभन्दा राम्रो छैन होला।
किनकि हामीलाई चाहिँ उसले के भन्छ, यो अरू देशहरूमा त साथ दिँदैन नि जे भए नि, के भन्छ, नेपालको झन्डा देखिन्छ भन्थ्यो रहेछ।
ऊ त्यही हो,
कुन ठाउँ यो फेरि?
यो चोबार, यो चम्पादेवी चोबार त्यहाँ छ।
चोबा चम्पादेवी, चम्पादेवी
त्यो चाहिँ हात्तीवन पनि भन्छ त्यो।
हात्ती भन म यता यो झ्यालबाट गर्नु
अलरेडी आयो
मजाले राख्न यहाँ
देख्नु भएन मलाई, अझै देख्नु यता उयो
नदेखेन।
अरे जङ्गल। हो, कस्तो दामी है।
दामी के दामी, हाम्रो त यस्तो राम्रो छ नि है कति।
तपाईँको माछा पोखरी हो क्या?
मेरो घर मम्मीहरूलाई यहीँदेखि आयो। अघि नेटै चलेन, हिँडे पनि भनेको छैन।
ए।
आत्तिनु भयो होला। एकैचोटि भित्र छिरिहाल्यो।
भित्र होला नेट भनेर भनेन।
ए
भक्तपुर होला यो त।
होइन, यो रिङ रोड, यो ग्वार्को, यो बागमती, त्यो बुद्धनगर।
तर त्यस्तो गर्नु राम्रो हो र?
हुँदै होइन।
राम्रो होइन नि है। जे भयो नि हाम्रो देशमा पनि यस्तो हुन्थ्यो कि हाम्रो पनि यस्तो बिल्डिङ छ है भन्ने एउटा हुन्छ नि।
इतिहासमा यतिको नेपालमा कहिले पनि भएको छैन।
त्यही त, त्यो हिटन पनि त्यो होटललाई पनि त्यस्तो गर्नु हुँदैन नि म भन्छु कि। अब त केही त छैन हाम्रो यहाँ। एक त हामीलाई तिमीहरूको देशमा यस्तो छैन है भन्छ क्या।
अब हामी
भएको पनि थाहा छैन।
टुरिज्म आउने देश हो त हामी। अब यस्तो ठाउँमा टुरिस्ट कसरी आउँछ
सबैले राम्रो गर्यो भन्यो, म मात्र थिएँ कि राम्रो गरेन भन्ने चाहिँ।
कहाँ राम्रो गर्यो तर त्यो यस्तो आफ्नो पुरा ध्वस्त।
सिट पायो यो यार त जति हेर्ने भिडियो यो।
100% श्याम दाइ।
हाम्रो नखोज्नु
नखोज्नु होइन, कतिखेर आउँदैन
अहिले पत्ता
तपाईँहरू थाहा छैन तपाईँहरूलाई, म त फेरि बाटो हो नि त।
मलाई मैले त्यहाँ चिन्छु यहाँ लाग्यो टोली हेर्नु पनि होइन, त्यहाँ मान्छे टन्नै त्यहीँ
त्यही भएर त्यही त हामीसँग अब त्यो उताले चिनिन्छ नि, के मेरो गएछ यार।
केटाहरू कोही देख्दिनँ।
तपाईँको त्यो
छिटो त्यही त होला नि होइन घुमेर आइहाल्छ ठुलो ऊ जस्तो लाग्छ होइन, सानो रहेछ कि होइन।
जानु नि त्यहाँ भ्याउँछ नि, ऊ त्यो साथीले अटाउनु लाउनु न।
त्यस्तै हो। अहिले घुमेर आइहाल्छ पनि होला। ठाउँमा बस होइन।
ऊ त्यो कालो हो कि जस्तो छ, तर त्यहाँ मेरो ब्यान्ड गरेको थियो
नम्बर कति हो?
नम्बर के अरे यो अनि एउटै रहेछ, 203।
203 203।
यही कलर चाहिँ यही हो है, तर यो त होइन रहेछ, यहाँ बाँधिएको छ। 203 नम्बर हेरौँ त एकपल्ट। होइन है,
होइन, यो 255
होइन। आयो सेक्की लास्टमा गाली खायो होइन। ल है त, यो चाहिँ कोरियाको ए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ हाम्रो लगेज यसरी आउने क्रम चल्छ।
203।
203 ल